गुन्द्रुक मकै भटमास कार्यक्रम मार्फत 6 जना स्रष्टालाई संयुक्त रूपमा सम्मान गरिएको छ। शिवपुरी साहित्य समाजले टोखा स्थित चण्डेश्वरी मन्दिर परिसरमा चैत 21 गते आयोजना गरेको यही कार्यक्रमका बीच उहाँहरूलाई सम्मान गरिएको हो। प्राध्यापक डाक्टर लालमणि पाण्डेलाई यस वर्षको मान शोभा प्रतिभा सम्मान प्रदान गरियो। यसैगरी वरिष्ठ कवि साहित्यकार शैलेन्द्र साकारलाई नरबहादुर भारती सम्मान प्रदान गरियो। उहाँको अनुपस्थितिमा योगराज राजन कविराजले सो सम्मान ग्रहण गर्नुभयो। अन्य सम्मानित हुने स्रष्टाहरूमा नवप्रज्ञापन त्रैमासिकका सम्पादक नवराज रिजाल हुनुहुन्छ। उहाँलाई विष्णु पुष्प साहित्यिक पत्रकारिता पुरस्कार प्रदान गरियो। यसैगरी लहरा साहित्यिक पत्रिकाका प्रकाशक सम्पादक रामचन्द्र शर्मा राम सञ्जेललाई विष्णु कृष्ण बुढाथोकी सम्मान प्रदान गरियो। मुक्तकार सुशीला पौडेललाई गौरी कार्की स्मृति मुक्तक सम्मान तथा पुरस्कार प्रदान गरियो भने गजलकार आँचल कुमार शर्मालाई शिवपुरी गजल सम्मान 2082 प्रदान गरियो। सम्मानित स्रष्टाहरूको बारेमा साहित्यकार विनोद नेपालले चर्चा गर्नुभयो। समाजका अध्यक्ष विष्णु बहादुर सिंहको सभापतित्वमा भएको कार्यक्रममा डाक्टर तुलसी भट्टराई प्रमुख अतिथि रहनुभयो। शिवपुरी सन्देशका प्रकाशक वियोगी बुढाथोकी विशेष अतिथिको रूपमा रहनुभयो। कार्यक्रममा शिवपुरी सन्देशको अङ्क 111 पनि लोकार्पण गरियो। कार्यक्रममा कविहरूले प्रतियोगी र अप्रतियोगी कविता, गजल, मुक्तकहरू वाचन गरेर सुनाउनुभयो। कार्यक्रममा विमल वैद्य, बद्री उप्रेती, बम बहादुर डीसी, दुर्गा किरण तिवारी, शोभा अधिकारी, सुमन थापा, उत्तम भेटवाल, श्रीराम सिंह बस्नेत, अरुण नदी खत्री, राजेशमान केसी, मदन प्रसाद नेपाल, सुषमा आचार्य अंशु, विष्णु कुमार केसी, केशव गेवाली, सुखदेव उपाध्याय, लव खड्का, अञ्जना पौडेल, चरीमाई, माया थापा लगायतले रचना वाचन गर्नुभयो। वाचित रचनाहरूको बारेमा कपिल अज्ञातले संक्षिप्त चर्चा गर्नुभयो। वाचित रचना मध्येबाट शोभा अधिकारीको रचनालाई उत्कृष्ट ठहर गर्दै पुरस्कृत गरियो।
घर फर्क छोरा। घरको ढोका अझै खुला छ अनि आँगनमा छाएको मौनता तिमी फर्किन्छौ कि भन्ने आशमा हामीले वर्षौँदेखि बाटो हेरिरहेका छौँ। हरेक साँझ उदाउँदो र अस्ताउँदो घाम हेर्दा लाग्छ सायद भोलि बिहान तिमी उदाउनेछौ। हाम्रो जीवनमा नयाँ खुसी लिएर तितो यथार्थको बर्सातमा भिजेको मन तिम्रै यादमा रुजेको छ हरेक पल। सपनामा पनि तिम्रो आगमनको आश, विपनामा पनि तिम्रो आश।
प्रमुख अतिथि डाक्टर तुलसी भट्टराईले सम्मानित स्रष्टाहरूलाई बधाई दिनुभयो।
सर्वप्रथम म आज सम्मानित व्यक्तित्वहरू यहाँ आज 6 जना व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले विभिन्न विधाका सम्मान पुरस्कार पाउनुभएको छ। एकमुष्ट मैले सबैलाई नमन गरेँ। अनि यसरी पुरस्कार सम्मान राखेर सम्मानित कार्यक्रम राख्नुहुने पुरस्कारदाताहरू पनि नमनका पात्र हुनुहुन्छ, उहाँहरूलाई नमन गर्नैपर्छ। सँगसँगै शिवपुरी सन्देश परिवार भनौँ त मैले देखेको शिवपुरी सन्देश भनेको पर्यायवाची हो वियोगी बुढाथोकी। शिवपुरी सन्देश वियोगी बुढाथोकी मैले सुन्दै पहिले जान्दै आएको परिवारै भन्नुपर्छ होइन, एक्लै त होइन नि, एक्लै चलाएको छैन, एक्लै चलाएको छैन, शिवपुरी परिवारै छ, परिवारै छ होइन, शिवपुरी सन्देश परिवार। आज 111औँ अङ्क यहाँ आइपुगेको छ र 111 अङ्क निकाल्दा म पनि कहिलेकाहीँ साहित्यिक पत्रिकाहरू निकाल्ने पहिले पहिले उमेरमा जमर्को गरे हुनाले पत्रिका निकाल्ने कति गाह्रो छ।
लेखक शङ्कर तिवारीले साहित्यकार वियोगी बुढाथोकीले गुन्द्रुक मकै भटमास कार्यक्रम निरन्तर सञ्चालन गरिरहेको भन्दै प्रशंसा गर्नुभयो। उहाँले सम्मानित स्रष्टाहरूलाई बधाई पनि ज्ञापन गर्नुभयो।
उहाँ आफू जुन काठको जुन भूगोलमा जन्मिनुभयो त्यो भूगोलको नाममा यो परम्परा जोडिएको छ। म यसमा मेरो ख्यालले त्यही 65-66 सालतिर हुनुपर्छ, शिवपुरीको घाँसमै कतै यस्तो छतमुनि यो पक्की संरचना मुनि कार्यक्रम हुन्थेन र यो स्रष्टा सम्मान पनि हुन्थेन, तर गुन्द्रुक मकै भटमास तिन पाने चाहिँ हुन्थ्यो। त्यसमा 12-15 वर्ष अगाडि एकपटक सहभागी भएको थिएँ।
सम्मानित स्रष्टाहरू प्राध्यापक डाक्टर लालमणि पाण्डे, राम सञ्जेल, नवराज रिजाल, आँचल कुमार शर्मा र सुशीला पौडेलले धन्यवाद मन्तव्य राख्नुभयो।
मलाई मान शोभा प्रतिभा सम्मानबाट सम्मानित गर्नुभएकोमा सर्वप्रथम उहाँहरूप्रति आभार व्यक्त गर्छु र म धेरै साहित्यको स्रष्टा होइन। मेरो लेखन यो धेरै अनुसन्धानको क्षेत्रमा हुन्छ र म खास गरिकन यो राजनैतिक लेखहरू मैले लेख्ने गर्छु। त्यसमा पनि मेरो एउटा क्षेत्र छ, त्योमा के छ भने राजनीतिक मान्यता र मूल्यमा आधारित हुनुपर्छ राजनीति।
उसमा चाहिँ गुन्द्रुक मकै भटमास कार्यक्रमदेखि लिएर शिवपुरी साहित्य समाज, शिवपुरी सन्देश त्रैमासिक पत्रिकाको 111 पूर्णाङ्क लामो समय भइसक्यो। धेरै जसो साहित्यिक पत्रिकाहरू चाहिँ बन्द पनि भइसकेको अवस्थामा शिवपुरी सन्देशले आफ्नो नियमित अङ्क प्रकाशित गर्दै आएको छ। यसलाई धेरै धेरै धन्यवाद।
मलाई यसरी सम्झेर यो सायद मलाई नवप्रज्ञापनलाई यो पुरस्कार दिएर चाहिँ मलाई अझै हिँड, तपाईँ तेरो हिँड्ने कुरा छैन, अझै हिँड हिँड र हिँडेर भनेर शिवपुरी सन्देशले भनेको मैले ठम्याएको छु। किनभने नवप्रज्ञापन हाम्रो साहित्यिक पत्रिका देशभरिमा जम्मा जम्मा 60वटा जतिको हाराहारीमा साहित्यिक पत्रिका छन्, नियमित निक्लिने पत्रिका, र त्यो पत्रिकामध्ये हामी दुईजनै पर्छौँ। हाम्रो रामप्रसाद पन्त हुनुहुन्छ, सर हुनुहुन्छ, यहाँ हाम्रो छहरा हाम्रो छ होइन, लहरा छ र यो अप्ठ्यारो स्थिति छ। यति मलाई सम्झिएर र यो पुरस्कार दिनुभएकोमा यहाँहरूप्रति यहाँहरूलाई विशेष आभार व्यक्त।
आयोजकले मलाई गजल विधातर्फ मूल्याङ्कन गरेर यहाँहरूले सम्मान दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु र गजल यात्रा लगायत साहित्यिक यात्रामा निरन्तर रहने म कोसिस गर्छु। 2 मिनटको मापदण्ड दिनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक आभारसहित हार्दिक नमन।
लेख्नु अन्तर्हृदयको चाहिँ खुसी हो। यो खुसी चाहिँ हरेक लेखकले चाहिँ आफ्नो हृदयको खुसीको लागि चाहिँ सुरु गर्छ जस्तो लाग्छ र यसरी सम्मानित भएर उभिँदै गर्दा यो खुसी चाहिँ अझै बढेर एउटा उत्कर्षमा पुग्ने यो सिँढी हो जस्तो लाग्छ मलाई। त्यसैले मलाई चाहिँ गौरी कार्की स्मृति मुक्तक पुरस्कारका लागि योग्य सम्झेर छनौट गर्नुहुने छनौट समितिका सम्पूर्ण महानुभावहरूप्रति नमन व्यक्त गर्दछु।
कार्यक्रममा शङ्कर भारतीले अतिथि, सहभागी, सम्मानित व्यक्तित्व, रचना वाचक सबैलाई धन्यवाद ज्ञापन गर्नुभयो। समाजका अध्यक्ष तथा सभाध्यक्ष विष्णुबहादुर सिंहले कार्यक्रम समापन गर्नुभयो। कार्यक्रमको सहजीकरण समाजका कोषाध्यक्ष माधव बिडारी चेतन पथले गर्नुभएको थियो। कार्यक्रमको अन्त्यमा सहभागीहरूलाई नियमित रूपमा खुवाइँदै आएको गुन्द्रुक, मकै, भटमास खुवाइएको थियो।